विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 10.3 मा छौँ। पेज नम्बर 124 मा हेर्नुहोला। प्रश्न नम्बर 2 मा तल दिएका नाप अनुसारका षड्मुखाहरूको आयतन पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई प्रश्न नम्बर क मा लम्बाइ 12 सेन्टिमिटर, चौडाइ 8 सेन्टिमिटर र उचाइ 4 सेन्टिमिटर भएको षड्मुखा दिएको छ। अब यसको समाधानमा हामी सूत्र प्रयोग गर्छौं। सूत्रबाट षड्मुखाको आयतन भनेको लम्बाइ L into चौडाइ B into उचाइ H हुन्छ। अब यो सूत्रमा हामीले मान राख्ने हो। लम्बाइ कति छ भनेर हेर्छौं। पहिला लम्बाइ 12 सेन्टिमिटर छ, 12 सेन्टिमिटर इन्टु अब चौडाइ हेरौँ। चौडाइ हामीलाई 8 सेन्टिमिटर दिएको छ, 8 सेन्टिमिटर इन्टु अब उचाइ हामीलाई 4 सेन्टिमिटर दिएको छ, 4 सेन्टिमिटर। अब हामी के गर्छौँ भने 12 र 8 गुणा गर्छौँ र 4 गुणा गर्छौँ। 12 र 8 गुणा गरौँ, 12 र 8, 8 दुना 16, हातमा लाग्यो 1, 8 एकाने 8 मा 1 जोड्दा 9। अब 96लाई 4 ले गुणन गर्नुपर्छ, इन्टु 4, 4 ले 6लाई 4 छका 24 को 4, हातमा लायो 2, 4 9 36, 36 मा 2 जोड्यो भने 38, अर्थात् 12 8 र 4 गुणन गर्दा 384 हुने रहेछ, 384। अब सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर भयो। सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर क्युब हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ख मा हामीलाई लम्बाइ 25 फिट, चौडाइ 15 फिट र उचाइ 5 फिट भएको षड्मुखा दिएको छ। अब हामीले यसको षड्मुखाको आयतन निकाल्ने हो। यसको समाधानमा सूत्र प्रयोग गरौँ। सूत्रबाट षड्मुखाको आयतनलाई भीले जनाऊ र षड्मुखाको आयतनको सूत्र हुन्छ लम्बाइ L into चौडाइ B into उचाइ H हुन्छ। अब लम्बाइ कति छ भनेर हेरौँ। लम्बाइ हामीसँग 25 फिट छ, 25 फिट इन्टु चौडाइ हामीसँग 15 फिट छ, 15 फिट इन्टु उचाइ हामीसँग 5 फिट छ, 5 फिट। अब हामीले 25, 15 र 5 गुणा गर्ने हो। अब यसलाई गुणा गरेर हेरौँ। रफमा गुणा गरौँ। 25 र 15 गुणन गरौँ पहिला। 25 इन्टु 15, 5 पञ्चे 25 को 5, हातमा लाग्यो 2, 5 दुना 10, 10 मा 2 जोड्दा 12। अब 1 ले 5लाई 1 पञ्चे 5, 1 ले 2लाई 2 एकाने 2। अब 5 को 5 भयो, 5 मा 2 जोड्दा 7, 2 मा 1 जोड्दा 3, 375 भयो। अब यो 375लाई 5 ले गुणा गर्ने हो। अब 375लाई 5 ले गुणन गरौँ। 5 ले गुणन गर्दा 5 पञ्चे 25 को 5, हातमा लायो 2, 5 7 35, 35 मा 2 जोड्दा 37 को 7, हातमा लायो 3, 5 तिया 15, 15 मा 3 जोड्दा 18। अर्थात् 25 र 15 गुणन गरिसकेपछि 5 गुणन गर्दा 1875 हुने रहेछ। 1875। अब फिट र फिट गुणन गर्दा फिट स्क्वायर, फिट स्क्वायर र फिट गुणन गर्दा फिटको क्युब हुन्छ। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर ग मा लम्बाइ 3.5 मिटर, चौडाइ 2.2 मिटर र उचाइ 2 मिटर भएको हामीलाई षड्मुखा दिएको छ। अब यसको समाधानमा हामी सूत्रबाट लेख्छौँ। षड्मुखाको आयतन भी बराबर लम्बाइ एल इन्टु चौडाइ बी इन्टु उचाइ एच हुन्छ। अब हामी मान राख्छौँ। लम्बाइको मान 3.5 मिटर इन्टु चौडाइको मान 2.2 मिटर इन्टु उचाइको मान 2 मिटर। अब हामी यो गुणन गर्छौँ। 3.5 र 2.2 गुणन गरौँ। 3.5 र 2.2 गुणन गरौँ। 2 पञ्चे 10 को 0, हातमा लायो 1, 2 तिया 6, 6मा 1 जोड्दा 7। अब पालो फेरि 2 को, 2 पञ्चे 10 को 0, हातमा लायो 1, 2 तिया 6, 6मा 1 जोड्दा 7, 0, 7मा 0 जोड्दा 7, 7 को 7। दशमलव पछाडिका अङ्कहरू यसमा एउटा यसमा एउटा गरेर जम्मा दुईटा। त्यसो भए दुई अङ्क यहाँबाट गनेर 1 2 दशमलव यहाँ राख्नु पर्यो, अर्थात् 7.70 मिटर स्क्वायर भयो। अब 7.70 भनेको 7.7 हो, त्यसलाई 2 ले गुणा गरौँ इन्टु 2, 2 0 0, 2 7 14 को 4, हातमा लायो 1, 2 7 14, 14मा 1 जोड्दा 15, दशमलव पछाडि दुईटा अङ्क भने यहाँ दुईटा अङ्क हेरौँ, 1 2, दशमलव 15 को पछाडि दशमलव राखौँ, 15.40 अर्थात् 15.4 भयो। 15.4 मिटर र मिटर गुणन गर्दा मिटर स्क्वायर, मिटर स्क्वायर र मिटर गुणन गर्दा मिटर क्युब भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घमा लम्बाइ 16 सेन्टिमिटर, चौडाइ 10.5 सेन्टिमिटर र उचाइ 5.5 सेन्टिमिटर भएको षड्मुखा दिएको छ। यसको हामीले आयतन निकाल्नु पर्ने हुन्छ। त्यसकारण समाधानमा सूत्रबाट षड्मुखाको आयतन भी बराबर लम्बाइ यल इन्टु चौडाइ बी इन्टु उचाइ एच हुन्छ। अब मान राखौँ। लम्बाइ भनेको 16 सेन्टिमिटर इन्टु चौडाइ भनेको 10.5 सेन्टिमिटर इन्टु उचाइ भनेको 5.5 सेन्टिमिटर। अब 16 सेन्टिमिटर, 10.5 सेन्टिमिटर र 5.5 सेन्टिमिटर गुणन गर्ने हो। यसलाई रफमा हेरौँ। 10.5 लाई 16 ले गुणन गरौँ। अब 6 पञ्चे 30 को 0, हातमा लायो 3, 6 0 0, 0मा 3 जोड्दा 3, 6 एकाने 6। त्यसै गरी पालो 1 को, 1 ले 5 लाई 5, 1 ले 0 लाई 0, 1 ले 1 लाई 1, 0 को 0, 5मा 3 जोड्दा 8, 6मा 0 जोड्दा 6, 1 को 1। अब दशमलव पछाडि एउटा अङ्क भएकोले यहाँबाट एउटा अङ्कको अगाडि दशमलव राखौँ, अर्थात् 168 भयो। अब यसलाई हामी 168लाई 5.5 ले गुणा गर्छौँ। 5.5 ले गुणा गरौँ। यो 0 दशमलव पछाडि भएकोले यसलाई गर्न परेन। यहाँबाट सुरु गरौँ। 5 8 40 को 0, हातमा लायो 4, 5 छका 30, 30मा 4 जोड्दा 34 को 4, हातमा लायो 3। अब 5 एकाने 5, 5मा 3 जोड्दा 8। त्यसै गरी फेरि 5 ले गर्नुपर्छ, 5 ले गर्दा 840 नै हुन्छ। त्यसकारण 0 4 8 लेखौँ। अब यसलाई जोडौँ। 0 को 0, 4 को 4, 8मा 4 जोड्दा 12, हातमा लायो 1, 1मा 8 जोड्दा 9। अब दशमलव पछाडिको अङ्क यहाँ चाहिँ हामीले 0 लिएको थिएनौँ, दशमलव पछाडिको अङ्क 1 एउटा मात्रै भयो, त्यसकारण एउटा हेरौँ।
यहाँ 0 भन्दा अगाडि दशमलव राखौँ। 924.0 भनेको 924 हो। 924 सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर क्युब भयो। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 3 मा किनाराको लम्बाइ निम्न अनुसार भएका घनहरूको आयतन पत्ता लगाउनुहोस् भनेको छ। यसमा हामीलाई प्रश्न नम्बर क मा लम्बाइ 1 मिटर दिएको छ। यसको समाधानमा हामी सूत्र प्रयोग गर्छौँ। सूत्र घनको आयतन निकाल्न यल क्युब भन्ने सूत्र हुन्छ, अर्थात् लम्बाइको क्युब। अब हामीले मान राख्ने हो। लम्बाइको मान 1 मिटर दिएको छ, 1 मिटर को क्युब भयो बराबर यो 1 को क्युब भनेको 3वटा 1 अर्थात् 1 इन्टु 1 इन्टु 1 हो। 1 इन्टु 1 इन्टु 1 गर्दा 1 नै हुन्छ र मिटरको क्युब गर्दा मिटर क्युब हुन्छ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर ख मा हामीलाई एउटा घनको लम्बाइ 7 सेन्टिमिटर दिएको छ। अब हामीले घनको आयतन निकाल्ने हो। त्यसकारण समाधानमा सूत्रबाट घनको आयतन भी भनेको यल क्युब हुन्छ, अर्थात् लम्बाइको क्युब हुन्छ। लम्बाइ हामीसँग 7 सेन्टिमिटर दिएको छ, 7 सेन्टिमिटर को क्युब भयो। यो भनेको के हो भन्नुहुन्छ भने 7 इन्टु 7 इन्टु 7 हो र सेन्टिमिटरको क्युब भनेको सेन्टिमिटर क्युब हुने भयो। अब हामीले 7 र 7 गुणन गर्ने र गुणन गरेर जति आउँछ फेरि त्यसलाई 7 ले गुणा गर्ने हो। अब रफमा यसलाई गर्नुहोला। 7 र 7 गुणन गर्दा 7 7 49 भयो। अब 49लाई 7 ले गुणन गरौँ, 7 ले गुणा गरौँ। 7 9 63 को 3 हातमा लायो 6, 7 चौको 28, 28मा 6 जोड्दा 34 हुन्छ, 343 अर्थात् 7 को क्युब भनेको 343 भयो। सेन्टिमिटर क्युबको सेन्टिमिटर क्युब, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ग मा हामीलाई घनको लम्बाइ 16 फिट दिएको छ। यसको हामीले आयतन निकाल्ने हो। यसको समाधानमा हामीसँग सूत्र हुन्छ घनको आयतन बराबर लम्बाइको क्युब अर्थात् यल क्युब। अब यल क्युबको मान राख्न पर्यो, यल को मान राखौँ। यल भनेको लम्बाइ 16 फिट छ, 16 फिटको क्युब हुने भयो। अब गुणन गरौँ, 16 इन्टु 16 इन्टु 16 भनेको हो फिटको क्युब भनेको फिटको क्युब हुने भयो। अब 16 र 16 गुणन गर्ने, त्यो आएको गुणनफललाई फेरि 16 ले गुणन गर्नु पर्यो। अब रफमा ध्यान दिनुहोला, 16 र 16 गुणन गरौँ, 16 र 16, 6 छका 36 को 6 हातमा लायो 3, 6 एकाने 6, 6मा 3 जोड्दा 9 भयो। 1ले 6लाई गुणन गर्दा 6, 1ले 1लाई गुणन गर्दा 1। अब 6 को 6, 9 6, 15 को 5 हातमा लायो 1, 1मा 1 जोड्दा 2 भयो। 16 र 16 गुणन गर्दा 256 आयो। अब यो 256लाई फेरि 16ले गुणन गर्नु पर्यो। 16ले गुणन गरौँ, 6 छका 36 को 6 हातमा लायो 3, 6 पञ्चे 30, 30मा 3 जोड्दा 33 को 3 हातमा लायो 3, 6 दुना 12, 12मा 3 जोड्दा 15, 1ले 6लाई 6, 1ले 5लाई 5, 1ले 2लाई 2। अब यसलाई जोडौँ, 6 को 6, 6मा 3 जोड्दा 9, 5 5 10 को 0 हातमा लायो 1, 1मा 1 जोड्दा 2, 2मा 2 जोड्दा 4, अर्थात् 16 इन्टु 16 इन्टु 16 गर्दा 4096 हुने रहेछ। 4096 फिटको क्युब यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर घमा हामीलाई घनको लम्बाइ 29 मिटर दिएको छ। यसको समाधानमा हामीसँग सूत्र घनको आयतन भी बराबर यल क्युब अर्थात् लम्बाइको क्युब हुन्छ। अब मान राखौँ लम्बाइ 29 मिटर छ, 29 मिटरको क्युब भयो। यो भनेको 29 इन्टु 29 इन्टु 29 हो, मिटरको क्युब हुने भयो, मिटर क्युब। अब 29 र 29 गुणन गरौँ, त्यो गुणन गरेर आएको गुणनफललाई फेरि 29 ले गुणन गरौँ। रफमा हेर्नुहोला, 29लाई 29 ले गुणन गरौँ, 9 9 81को 1, हातमा लायो 8, 9 दुना 18, 18मा 8 जोड्दा 26। फेरि अब 2को 2 9 18को 8, हातमा लायो 1, 2 दुना 4, 4मा 1 जोड्दा 5। अब यसलाई जोडौँ, 1को 1, 8मा 6 जोड्दा 14को 4, हातमा लायो 1, 1मा 2 जोड्दा 3, 3मा 5 जोड्दा 8 भयो। अब 29 र 29 गुणन गरेर 841 आयो। यो 841लाई 29ले फेरि गुणन गर्नु पर्यो। फेरि गुणन गरौँ 29ले, 9 एकाने 9, 9 चौको 36को 6, हातमा लायो 3, 9 8 72, 72मा 3 जोड्दा 75। अब पालो 2को, 2 एकाने 2, 2 चौको 8, 2 8 16। अब यसलाई जोडौँ, 9को 9, 6मा 2 जोड्दा 8, 8मा 5 जोड्दा 13को 3, हातमा लायो 1, 1मा 7 जोड्दा 8, 8मा 6 जोड्दा 14को 4, हातमा लायो 1, 1मा 1 जोड्दा 2। अर्थात् 29 इन्टु 29 इन्टु 29 गर्दा 24,389 हुने रहेछ। 24,389 मिटर क्युब यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 4 मा एउटा आयताकार बाकसको लम्बाइ 55 सेन्टिमिटर, चौडाइ 40 सेन्टिमिटर र उचाइ 25 सेन्टिमिटर छ भने यसको आयतन कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब हामी यसमा दिएको कुराहरू लेख्छौँ। दिएको कुरा के के छ भनेर हेरौँ। दिएको आयताकार बाकसको लम्बाइ अर्थात् हामीलाई आयतको लम्बाइ दियो, लम्बाइलाई एलले जनाऊ बराबर 55 सेन्टिमिटर। त्यसै गरी चौडाइलाई बी ले जनाऊ, बी बराबर 40 सेन्टिमिटर। त्यसै गरी हामीलाई उचाइ दिएको छ, उचाइलाई एच ले जनाऊ, एच बराबर 25 सेन्टिमिटर। अब हामीले यो आयत हो भन्ने थाहा पायौँ, किनकि हामीलाई आयताकार बाकसको भनेको छ। त्यसकारण सूत्रबाट आयताकार बाकसको आयतन भी बराबर आयताकार बाकस अर्थात् आयतको सूत्र लगाउनु पर्यो। आयतको सूत्र भनेको लम्बाइ एल इन्टु चौडाइ बी इन्टु उचाइ एच हुन्छ। लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। अब यसको मानहरू राखौँ। लम्बाइ हामीलाई 55 सेन्टिमिटर इन्टु चौडाइ 40 सेन्टिमिटर इन्टु उचाइ 25 सेन्टिमिटर दिएको छ। अब हामीले 55, 40 र 25 गुणन गर्ने हो। रफमा हेर्नुहोला, 55 र 40 गुणन गरौँ। 0ले 5लाई 0, 0ले 5लाई 0, 4ले 5लाई 4 पञ्चे 20को 0 हातमा लाए 2, 4 पञ्चे 20, 20मा 2 जोड्दा 22, 0, 0मा 0 जोड्दा 0, 2 को 2, फेरि 2, अर्थात् 55 र 40 गुणन गर्दा 2200 भयो। अब फेरि 2200लाई 25ले गुणन गर्नु पर्यो। 5ले 0लाई 0, 5ले फेरि 0लाई 0, 5 दुना 10 को 0 हातमा लायो 1, 5 दुना 10, 10मा 1 जोड्दा 11। अब पालो 2 को, 2ले 0लाई 0, 2ले 0लाई 0, 2 दुना 4, 2 दुना 4, 0, 0, 0, 4मा 1 जोड्दा 5, 4मा 1 जोड्दा 5, अर्थात् 55, 40 र 25 गुणन गर्दा 55,000 हुने रहेछ। 55,000। अब सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर क्युब भयो। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 5 मा एउटा घनाकार बाकसको लम्बाइ 17 सेन्टिमिटर छ भने यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा दिएको कुरा लेखौं। दिएको हामीलाई घनाकार बाकसको लम्बाइ दिएको छ, अर्थात् घनको लम्बाइ दियो। लम्बाइ यल बराबर 17 सेन्टिमिटर। अब हामीलाई निकाल्नु पर्ने हो घनाकार बाकसको आयतन, त्यसकारण घनको सूत्र लगाउनु पर्यो। सूत्रबाट घनाकार बाकसको आयतन, आयतनलाई भीले जनाऊ। घनाकार बाकसको आयतन निकाल्न हामीले लम्बाइको क्युब अर्थात् यल क्युब गर्छौं। लम्बाइको ठाउँमा मान राख्नु पर्यो 17 सेन्टिमिटर को क्युब हुने भयो। त्यसै गरी अब यो भनेको 17 इन्टु 17 इन्टु 17 हो र सेन्टिमिटरको क्युब सेन्टिमिटर क्युब भयो। अब 17 र 17 गुणन गरौँ। गुणन गरेर आएको गुणनफललाई फेरि 17ले गुणन गरौँ। 17ले 17लाई गुणन गर्दा कति हुन्छ भनेर हेरौँ। 7 7 49 को 9, हातमा लायो 4, 7 एकाने 7, 7मा 4 जोड्दा 11, 1ले 7लाई 7, 1ले 1लाई 1, 9 को 9, 7मा 1 जोड्दा 8, 1मा 1 जोड्दा 2। अब फेरि यो 17ले 17लाई गुणन गर्दा 289 आयो। यसलाई फेरि 17ले गुणन गर्नु पर्यो। 17ले गुणन गरौँ। 7 9 63 को 3, हातमा लायो 6, 7 8 56, 56मा 6 जोड्दा 62 को 2, हातमा लायो 6, 7 दुना 14, 14मा 6 जोड्दा 20। त्यसै गरी पालो 1 को 1ले 9लाई 9, 1ले 8लाई 8, 1ले 2लाई 2, 3 को 3, 9मा 2 जोड्दा 11, हातमा लायो 1, 8मा 1 जोड्दा 9, 2मा 2 जोड्दा 4, अर्थात् 17 इन्टु 17 इन्टु 17 गर्दा 4913 हुने रहेछ। 913 सेन्टिमिटर क्युब, 4913 सेन्टिमिटर क्युब यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई एउटा घनाकार वस्तुको आयतन 64 मिटर क्युब छ भने यसको एउटा भुजाको लम्बाइ कति होला पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई घनाकार वस्तुको आयतन दियो अर्थात् घनको आयतन, त्यसकारण दिएको कुरा लेखौं। दिएको घनाकार वस्तुको आयतन, घनाकार वस्तुको आयतनलाई भीले जनाऊ। भी भनेको 64 मिटर क्युब दिएको छ। अब हामीले यसबाट एउटा भुजाको लम्बाइ पत्ता लगाउनु पर्ने हो। त्यसकारण सूत्रबाट हामीले अहिलेसम्म घनाकार वस्तुको आयतन भी बराबर यल क्युब भनेर लेखेका थियौँ। अब हामीले यल निकाल्नु पर्ने भएकोले लम्बाइ यल क्युब बराबर घनको आयतन भनेर लेख्छौँ। घनको आयतन भी, हामीले लम्बाइ मात्र निकाल्नु पर्ने हो। यहाँ त लम्बाइको क्युब छ, त्यसकारण यो क्युबलाई हटाउन हामी दुवैतिर क्युब रुट गर्छौँ। दुवैतिर क्युब रुट गर्दा क्युब रुट स्क्वायर रुटमा यहाँ भित्र 3 हाल्यो भने क्युब रुट हुन्छ। क्युब रुट गर्दा भनेर लेखौँ। यति लेखिसकेपछि अब दुवैतिर क्युब रुट गर्नु पर्यो। क्युब रुट यल क्युब बराबर क्युब रुट घनको आयतन हुने भयो। घनको आयतन भी। अब यहाँ ध्यान दिनुहोला, अब यो क्युब र यो क्युब रुट कट्छ र हामीसँग यल मात्रै बाँकी रहन्छ। त्यसकारण अर यल बराबर यहाँनिर हामीसँग क्युब रुट छ, क्युब रुट लेखौँ। अब घनको आयतन कति छ भन्दा 64 मिटर क्युब छ, 64 मिटर क्युब। अब हामीले 64 को खण्डीकरण गर्नु पर्यो। रफमा 64 को खण्डीकरण 2ले गरौँ, 2 तिया 6, 2 दुना 4, फेरि 2ले 2 एकाने 2, 3बाट 2 घटाउँदा 1 बच्यो, 1 2 तिर जाँदा 12 भयो, 2 छक्का 12, फेरि 2ले 2 8 16, फेरि 2ले 2 चौको 8, फेरि 2ले 2 दुना 4, क्युब रुट 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2। अब यहाँनिर ध्यान दिनुहोला, 64 को हामीले खण्डीकरण गर्यौं, तर मिटर क्युबमा यो क्युब र यो क्युब रुट कट्छ, कटेपछि हामीसँग मिटर मात्रै बाँकी रहन्छ। त्यसो भए अब तिनटा तिनटा लिएर रुटलाई हटाउनु पर्ने हुन्छ। यहाँ तिनटा लियौँ भने दुई तिनटा लिएपछि 2 को क्युब भयो, त्यसै गरी यहाँ तिनवटामा 2 को क्युब भयो, क्युब रुट छ। अब यहाँ हामीले मिटर बनाइसकेका छौँ। त्यसै गरी यो क्युब र यो क्युब रुट कट्यो, यो 2 बाहिर आयो, इन्टु यो क्युब र यो क्युब रुट कट्यो, 2 बाहिर आयो, मिटरको मिटर भयो। अब 2मा 2 गुणन गर्दा 4 भयो, 4 मिटर अर्थात् 64 मिटर क्युब घनको आयतन भएको घनको लम्बाइ 4 मिटर हुने रहेछ। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर 7 मा एउटा षड्मुखाको लम्बाइ चौडाइको दोब्बर र उचाइ 2 फिट छ, यसको आयतन 100 फिट क्युब छ भने उक्त षड्मुखाको लम्बाइ र चौडाइ कति कति होला पत्ता लगाउनुहोस् भनेको छ। त्यसकारणले हामी के गर्छौँ भने पहिला दिएको कुराहरू लेख्छौँ। दिएको कुरा षड्मुखाको लम्बाइ यल बराबर, त्यसै गरी षड्मुखाको चौडाइ बी बराबर षड्मुखाको उचाइ एच बराबर। षड्मुखाको उचाइ चाहिँ हामीलाई ठ्याक्कै थाहा छ, त्यो 2 फिट हो, 2 फिट लेखौँ। अब प्रश्नले हामीले यहाँनिरबाट पढ्नु पर्यो लम्बाइ चौडाइको दोब्बर भनेको छ, अर्थात् लम्बाइ यो चौडाइको दोब्बर हुन्छ भनेको छ भने यो चौडाइलाई यक्ष मानौ, यक्ष मानौ। चौडाइ यक्ष भयो भने लम्बाइ त दोब्बर हुनु पर्यो, त्यसकारण चौडाइको यक्षलाई 2ले गुणन गरौँ र 2 यक्ष हुने भयो। यो पनि हामीले मानेकै हो, त्यसकारण मानौ। अब हामीले यहाँसम्म लेख्यौँ, उचाइसम्म लेख्यौँ, अर्को हामीलाई आयतन दिएको छ त्यो पनि लेखौँ।
षड्मुखाको आयतन, आयतनलाई भीले जनाऊ। भी बराबर हामीलाई 100 फिटको क्युब दिएछ। अब हामी यसको लागि सूत्र प्रयोग गर्छौँ। सूत्रबाट के सूत्र प्रयोग गर्छौँ भने षड्मुखाको आयतन निकाल्ने सूत्र प्रयोग गर्छौँ। षड्मुखाको आयतन निकाल्ने सूत्र भनेको लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। अर्थात् लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ बराबर के हुन्छ भन्दा षड्मुखाको आयतन हुन्छ। आयतनलाई हामी भीले जनाउँछौँ। अब यहाँ बीचमा बराबर छ भने अर वा अथवा लेख्नुपर्छ। अब मान राख्दै जाउँ। लम्बाइ हामीसँग 2 एक्स दिएको छ इन्टु चौडाइ हेरौँ, चौडाइ हामीलाई एक्स दिएको छ वा मानेका छौँ हामीले। अब उचाइ हामीसँग 2 फिट छ, यसको एकाइ हामी पछि लेख्ने छौँ। अब षड्मुखाको आयतन हामीसँग 100 फिटको क्युब छ, यो 100 फिटको क्युब। अब अङ्क अङ्क गुणन गरौँ। 2ले 2लाई गुणन गर्दा 4 भयो। अब यक्ष र यक्ष गुणन गर्दा यक्ष स्क्वायर भयो। अब यहाँनिर 100, मैले अहिले एकाइ लेखेन, 100 भयो। अब यहाँ के हुन्छ भने यो 4 र यक्ष स्क्वायरको बीचमा गुणनको चिन्ह छ भने यो 4ले यो 100लाई भाग गर्न जान्छ। हामीसँग यहाँ यक्ष स्क्वायर मात्रै रहन्छ र 100लाई 4ले भाग गर्न आयो। अब यक्ष स्क्वायरको यक्ष स्क्वायर लेखौँ। अब 100लाई 4ले भाग गरौँ। यो रफमा गर्नुहोला। 4ले 100लाई एकलाई भाग जाँदैन, 10 लिन पर्यो। 4 दुना 8 भयो, घटाउँ, 10बाट 8 गर्दा 2, 0को 0 तल झर्यो, 4 पञ्चे 20 भयो, 0बाट 0 गर्दा 0, 2बाट 2 गर्दा 0, अर्थात् 100लाई 4ले भाग गर्दा 25 हुने रहेछ। हामीले यक्षको मान निकाल्नु पर्ने भएकोले यो स्क्वायरलाई हटाउन दुवैतिर स्क्वायर रुट गर्छौँ। दुवैतिर स्क्वायर रुट गर्दा स्क्वायर रुट यक्ष स्क्वायर बराबर स्क्वायर रुट 25 भयो। त्यसै गरी ध्यान दिनुहोला, यहाँ यो स्क्वायर र स्क्वायर रुट कट्यो र यहाँ यक्ष बच्यो। अब यहाँनिर स्क्वायर रुट छ। अब 25 भनेको कति हो भनेर हेरौँ। 25 5 पञ्चे 25, अर्थात् 5 इन्टु 5 हो। 5 इन्टु 5 भनेको 5 को स्क्वायर भयो। अब 5 को स्क्वायर भनेको यो स्क्वायर र यो रुट कट्यो र 5 बच्यो। अब हामीले गर्नुपर्ने कुरा के हो भने हामीलाई षड्मुखाको लम्बाइ र षड्मुखाको चौडाइ निकाल्न भनेको छ। त्यसकारण अतः षड्मुखाको लम्बाइ यल बराबर हामीसँग 2 यक्ष छ, यक्षको मान 5 छ, 5 यहाँ राखेर 5 र 2 गुणन गर्यौँ भने 5 दुना 10 हुन्छ। हामीलाई यहाँ उचाइ फिटमा दिएको छ भने यो फिटमा हुने भयो। त्यसै गरी षड्मुखाको चौडाइलाई हामी बीले जनाउँछौँ। चौडाइ हामीले यक्ष मानेका छौँ, त्यसकारण यक्षको मान 5 निक्लेको हुनाले 5 लेखौँ। यहाँ उचाइको एकाइ फिट छ भने यो फिट हुने भयो। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।